यो सरकारले गरेको जुन यो सुकुम्बासीमाथिको अमानवीय व्यवहारप्रति हामी सम्पूर्ण नेपालभरिका सुकुम्बासी, अव्यवस्थित, दलित वर्गहरू हामी दुखित छौँ, मर्माहत छौँ र एकदम त्रसित छौँ। एक प्रकारले यो धरान पनि हाम्रो अहिलेको सरकारको निर्णयबाट अछुतो रहेन। त्यही कारणले गर्दाखेरि अब यो सरकारको यो जुन यो किसिमको दमनकारी नीति चाहिँ बिल्कुलै परिवर्तन गर्नुपर्छ भन्ने, जहाँ चाहिँ हजारौँ सुकुम्बासी, अव्यवस्थित, दलित वर्गहरू आएर धरानमा एक प्रकारको खबरदारी र्याली निकालियो। त्यो र्यालीमा विभिन्न समुदायहरू थिए, विभिन्न पार्टीका साथीहरू थिए, विभिन्न सङ्घ संस्थाका साथीहरू थिए। त्यो कारणले गर्दाखेरि आज मात्रै पनि अब हामी एक प्रकारको खबरदारी र्याली मात्रै शान्तिपूर्वक र्याली गर्दैछौँ कि दमनकारी नीति यो यदि धरान सुनसरी क्षेत्र नम्बरमा आयो भने हामी चाहिँ आक्रामक शैलीमा पनि जान्छौँ भन्ने हाम्रो ठहर आजको यो जुन हाम्रो यो नयाँ सङ्घर्ष टिमले त्यो चाहिँ कुरा चाहिँ तय गरेका छौँ। मेरो घरमा लगभग 6-7 जना बुढी आमा बोजूहरू आउनुभयो। उहाँहरूको थकित मुद्रा, जुन त्यो न्यासरोपण, अब उहाँहरूले पनि अब सामाजिक सञ्जालमा देख्नुभयो होला, जुन अहिले सरकारले गरेको भत्किँदै गरेको यो डोजर आतङ्क गर्दाखेरि अब हाम्रो पनि के अरे यसरी नै गर्ने हो त भनेर आउनुहुन्छ र घरमा सम्झाएर पठाउँछु। त्यस्तो सरकारको त्यस्तो नीतिले त अहिले हाम्रोमा नआउला, सकभर अब समाधान राम्रै तरिकाले गर्नुहुन्छ होला भनेर सम्झाउँदै पठाउँदैछु।
हजुर।
र अर्को कुरो यो सरकारले हामीले पनि के भन्दैछौँ भने सुकुम्बासी समस्या समाधान गर्नैपर्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज अलिकति थोरै समसामयिक विषयमै कुराकानी गर्न गइरहेको छु। यतिखेर मुलुकभर आक्रान्त छाएको छ, त्रास छाएको छ। बारले पछिल्लो समय एक प्रकारले भूमिहीन सुकुम्बासीहरूमाथि गरिरहेको जुन खालको निर्णय, सरकारले गरेको निर्णय र गरिब जनताको घर डोजरले भत्काइरहेको त्यो दृश्यले संसारभरि अहिले नेपालको यो दृश्य तमाम नेपाली र विश्वले देखिरहेको छ। र कति ठाउँमा सञ्चार माध्यमहरूलाई पनि त्यो भिडियो खिच्नु र रिपोर्टिङ गर्न एलाउ छैन र पनि सामाजिक सञ्जालहरूमा यस्ता भिडियोहरू बाहिरिरहेका छन्। र यो क्रममा धरान पनि नेपालको एउटा सुकुम्बासीहरूको जनघनत्व भएको बस्तीमा पर्छ र यो क्रममा धरानमा अहिलेसम्मको पछिल्लो डेटा अनुसार करिब 15,000 बढी सुकुम्बासीको बसोबास रहेको छ र यहाँ पनि सरकारको निर्णयले यहाँका अव्यवस्थित बसोबासीहरू त्रसित बन्न पुगेका छन्। यो क्रममा आज मात्रै धरान उपमहानगरपालिकामा सर्वदलीय सर्वपक्षीय भेला भएर एउटा सङ्घर्ष समिति गठन भएको छ। यसको सहसंयोजक कवि याक्खाजी हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार भैरव सर, नमस्कार।
यतिखेर देशमा सरकारले जुन निर्णय लियो त्यो निर्णयले धरान त्रसित भएको हो कविजी?
वास्तवमै भन्नुपर्दा भैरव सर, यो सरकारले गरेको जुन यो सुकुम्बासीमाथिको अमानवीय व्यवहारप्रति हामी सम्पूर्ण नेपालभरिका सुकुम्बासी, अव्यवस्थित, दलित वर्गहरू हामी दुखित छौँ, मर्माहत छौँ र एकदम त्रसित छौँ। एक प्रकारले यो धरान पनि हाम्रो अहिलेको सरकारको निर्णयबाट अछुतो रहेन। त्यही कारणले गर्दाखेरि अब यो सरकारको यो जुन यो किसिमको दमनकारी नीति चाहिँ बिल्कुलै परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
के छ धरानमा पनि अहिले त्यस्तै काठमाडौँ जस्तो घरै भत्काउने अथवा डोजरै पठाउने त कुरा भएको छैन होला?
अहिलेसम्म अब आधिकारिक रूपमा आएको छैन, न त अब सिडिओ हाम्रो इलाका प्रशासन कार्यालय धरान, त्यसै गरेर धरान उपमहानगरपालिका साथै वाडा तहमा पनि अहिलेको जस्तो जुन चल्छ नै भन्ने कुरो वास्तविक कुरो चाहिँ बाहिर आधिकारिक रूपमा आएको छैन। तर पनि यो जुन अहिलेको सिनारियो हेर्दा जुन काठमाडौँमा हजारौँ घरहरू भत्किरहँदा हरेक नेपालीको एउटा आस्थाको केन्द्रहरूमाथि डोजर चलिरहँदा चाहिँ एकदम यहाँ पनि हुने हो कि भन्ने धरानका धेरै हजारौँ सुकुम्बासी आम जनसमुदायमाथि चोट परेको छ। यो कारणले गर्दाखेरि त्रास छाएको छ।
त्रास छाएको छ।
एउटा निदाउनेसम्म पनि वातावरण सिर्जना भएको छैन यो जुन यो सरकारको यो कदमले। त्यसले गर्दाखेरि एउटा मानवीय संवेदनालाई बुझेर पनि अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले पक्कै पनि उहाँको यो नीतिलाई परिवर्तन गरेर एउटा विभिन्न वे छ, यो सुकुम्बासी अव्यवस्थित दलित वर्गहरूलाई समाधान गर्ने अनेक उपाय छ, त्यो उपायलाई अँगालेर शान्तिपूर्वक रूपमा यो सुकुम्बासी समस्यालाई समाधान गरिदिनुहुन्छ भन्ने विश्वास लिएका छौँ।
अब यहाँहरूको सर्वदलीय सर्वपक्षीय एउटा सङ्घर्ष समिति गठन भयो होइन, अब यसले चाहिँ के गर्छ त धरानमा?
हजुर, आजै मात्र अहिले पनि यो धरानको भानुचोकमा श्रम संस्कृति पार्टीले नेतृत्व गरेको अव्यवस्थित बसोबासमाथि परेको यो जुन त्यो आतङ्कलाई खबरदारी स्वरूप शान्तिपूर्ण र्याली अहिले पनि भइरहेको छ। त्यसै हुँदै गर्दाखेरि हिजो मात्रै पनि देख्नुभयो, यहाँ हिजोको चाहिँ एक प्रकारको डेमो भनौँ न, डेमो र्याली, जहाँ चाहिँ हजारौँ सुकुम्बासी अव्यवस्थित दलित वर्गहरू आएर धरानमा एक प्रकारको खबरदारी र्याली निकालियो। त्यो र्यालीमा विभिन्न समुदायहरू थिए, विभिन्न पार्टीका साथीहरू थिए, विभिन्न सङ्घ संस्थाका साथीहरू थिए। त्यो कारणले गर्दाखेरि आज मात्रै पनि अब हामी एक प्रकारको खबरदारी र्याली मात्रै शान्तिपूर्वक र्याली गर्दैछौँ कि यो सरकारले आज छैन, आज चाहिँ श्रम संस्कृति पार्टीको तर्फबाट मात्रै छ, नियमित कार्यक्रम हो।
आज पनि हुन्छ? ए यो त नियमित कार्यक्रमै हो,
तर अब सरकारले एक प्रकारको शान्तिपूर्वक तरिकाले खबरदारी मात्रै गर्दैछौँ। देशभरका लाखौँ सुकुम्बासीहरूले अहिलेको यो सरकारले जुन उहाँको यो पेलाइ छ, जहानीय शासन, जबकि एक राणा शासन जस्तो जुन भएको छ, यो कदम चाहिँ तत्काल रोकेर शान्तिपूर्वक रूपमा कसरी चाहिँ समस्याको समाधान गर्न सकिन्छ त्यो पाटोमा लागोस् भन्ने तरिकाले हामी सोच्दैछौँ।
राणा शासन जस्तो। हजुर
आजै मात्र पनि हाम्रो वडा नम्बर 5 मा सम्भवतः लाग्छ सुनसरी को सबैभन्दा बढी के अरे सुकुम्बासी अव्यवस्थित भूमिहीन दलित वर्गको बसोबास रहेको वडा नम्बर 5, त्यहाँ हजारौँ हामी त्यस्ता समुदाय छौँ।
हजुर
त्यो कारणले गर्दाखेरि आज मात्रै सर्वपक्षीय, सर्वदलीय र विभिन्न सरोकारवाला निकाय, सरोकारवाला संस्थाहरू जहाँ चाहिँ विद्यालयहरू पर्छन्, चर्चहरू पर्छन्, गुम्बाहरू पर्छन्, त्यसै गरेर विभिन्न सङ्घ संस्थाका समाजसेवा गर्ने सङ्घ संस्थाहरू छन्। यी सबैको आम वडा नम्बरको भेलाले हामी एउटा सङ्घर्ष यो सुकुम्बासी विस्थापित गर्ने सरकारको जुन यो योजना छ यसको विरुद्धमा हामी एउटा सङ्घर्ष समिति चयन गरेका छौँ। यो सङ्घर्ष समितिले हामी शान्तिपूर्वक रूपमा दबाब र्याली सिर्जना गर्छौँ र दबाब र्याली सिर्जना गर्दाखेरि पनि अब यो सरकारले फेरि पनि यो कदमलाई निरन्तरता दियो भने हामी रक्षात्मक तरिकाले अगाडि जान्छौँ। तर पछि पनि यस्तै तरिका दमनकारी नीति यो यदि धरान सुनसरी क्षेत्र नम्बरमा आयो भने हामी चाहिँ आक्रामक शैलीमा पनि जान्छौँ भन्ने हाम्रो ठहर आजको यो जुन हाम्रो यो नयाँ सङ्घर्ष टिमले त्यो चाहिँ कुरा चाहिँ तय गरेका छौँ।
हजुर, तपाईँ र म बोल्दै गर्दा एउटा तथ्याङ्क भेटेँ मैले।
हजुर
धरानको 20वटै वडामा जम्मा 17,375 घरधुरी सुकुम्बासी परिवार बसोबास गरेको तथ्याङ्क रहेछ होइन।
हजुर हजुर
यसमा चाहिँ वर्गीकरण गरिएको छ, भूमिहीन दलित भनेको 1462 परिवार, भूमिहीन सुकुम्बासी 4106 परिवार, अव्यवस्थित बसोबासी 9871 परिवार रहेका छन् होइन।
हजुर हजुर हजुर
यसमा सबैभन्दा बढी 5 नम्बर वडा चाहिँ घना सङ्ख्या र तपाईँ त्यहीँको हुनुहुन्छ है।
हजुर 5 नम्बर वडा। हजुर, म त्यहीँबाट बिलोङ्स गर्छु।
र 5को देउराली बस्तीलाई धरानकै सबैभन्दा पुरानो र ठुलो सुकुम्बासी बस्ती मानिँदो रहेछ, जहाँ करिब 3000 बढी घरधुरी रहेका रहेछन्।
हजुर, यो अहिले पुरानो आएको तथ्याङ्क होला। अहिले एभरेजमा 4 देखि 5 हजार चाहिँ हामी घरधुरी सङ्ख्यामा रहेका छौँ।
अहिले चाहिँ कति छ? ओहो,
यो निकै अगाडिको आएको
भनेपछि अहिले धरानमा भन्नुपर्दा सबैभन्दा धेरै त्रसित भनेको अवस्था भनेको चाहिँ 5 नम्बर वडा है।
हाम्रै वडा हो, वडा नम्बर 5। हजुर हजुर, वडा नम्बर 5 रहेको छ।
के भन्छन् त्यहाँका बसोबासीमा बसोबास गर्ने स्थानीयवासीहरू? तपाईँहरू नेतृत्वहरूसँग भेट्नुहुन्छ होला होइन।
हजुर,
अब सामाजिक सञ्जालमा त्यत्रो ठुल्ठुलो महलहरू भत्काइरहेको दृश्यहरू देखिन्छ होइन, अव्यवस्थित बसोबासी क्षेत्रमा डोजर चलिरहेको देखिन्छ। त्यतिखेर उहाँहरूले तपाईँलाई के भन्नुभएको छ?
आजै मात्रै पनि भैरव सर मेरो घरमा लगभग 6-7 जना बुढी आमा बोजूहरू आउनुभयो। उहाँहरूको थकित मुद्रा, जुन त्यो न्यासरोपन, अब उहाँहरूले पनि अब सामाजिक सञ्जालमा देख्नुभयो होला, जुन अहिले सरकारले गरेको भत्किँदै गरेको यो डोजर आतङ्क गर्दाखेरि अब हाम्रो पनि के अरे यसरी नै गर्ने हो त भनेर आउनुहुन्छ र घरमा म सम्झाएर पठाउँछु। त्यस्तो सरकारको त्यस्तो नीति त अहिले हाम्रोमा नआउला, सकभर अब समाधान राम्रै तरिकाले गर्नुहुन्छ होला भनेर सम्झाउँदै पठाउँदैछु।
हजुर
र अर्को कुरो यो सरकारले हामीले पनि के भन्दैछौँ भने सुकुम्बासी समस्या समाधान गर्नैपर्छ।
हजुर
यो क्षेत्रमा सुकुम्बासी सबै सुकुम्बासी होइनन्, सबै अव्यवस्थित होइनन्, सबै दलित होइनन्, यो क्याटेगोरी छुटिएको छ।
हो
अब यसमा सुकुम्बासीको हकमा भन्ने हाम्रो वाडामा खासै धेरै सुकुम्बासी छैन। सुकुम्बासी भनेको नेपालको अधिराज्यभर कहीँ कतै जग्गा जमिन 3 पुस्तासम्म नभएको व्यक्तिलाई सुकुम्बासी भनिन्छ। र अर्को दलित समुदाय छन्, दलित समुदाय पनि छन्, तर त्यहाँ त्यति धेरै मात्रामा छैन। र विशेष गरेर मैले पहिल्यै पनि भन्दै आएको धरानमा रहेको जुन सुकुम्बासी भनिन्छ, हामी सुकुम्बासी होइन, हामी भनेको अव्यवस्थित हो। अव्यवस्थित हुनुपर्ने कारण चाहिँ कस्तो छ भने हामीले चाहिँ यो जुन त्यो अब पहिला 10 वर्ष जनयुद्ध हामीले खेपिनु परेको छ, त्यो खेपिँदाखेरि त्यो 10 वर्षमा दूर दराजबाट आफ्ना शिक्षा, स्वास्थ्य सेवा सुविधा लिनलाई नजिकको सहरमा चाहिँ अब सरकारी जग्गा चाहिँ भोगचास गर्दै आएको व्यक्तिलाई र त्यहाँको नजिकको सहरमा सरकारी जग्गा जमिनलाई चाहिँ सदुपयोग गर्दै घर टहरा बनाएर बसेको व्यक्तिलाई चाहिँ अव्यवस्थित भनिन्छ। यो कुरो चाहिँ प्रष्ट हुनु पर्यो।
हजुर
त्यो कारणले गर्दाखेरि अब अव्यवस्थित हामी हुनुपर्ने बाध्यात्मक परिस्थिति छ। हामीलाई यो सुकुम्बासीको ट्याग भिर्नु कुनै पनि मान्छेलाई मन छैन, तर बाध्यात्मक परिस्थिति हामी अव्यवस्थित कसरी हुन पुगिन्छ भने अब यदि सरकार सक्षम थियो भने दूरदराजका गाउँहरूमा, दूरदराजका ठाउँहरूमा शिक्षा, स्वास्थ्य सेवा सुविधा, अन्य हरेक प्रकारका चाहिँ विकासका कामहरू गऱ्यो भने त्यहाँ यो हाम्रो नजिकको सहरमा आएर सरकारी जमिनमा बसेर चाहिँ सुकुम्बासीको ट्याग भिर्नुपर्ने थिएन। तर बाध्यात्मक परिस्थिति अझै पनि दूरदराजमा तपाईँलाई थाहा छ, एउटा अहिलेसम्म एउटा गाडीसम्म नपुग्ने ठाउँहरू अझै पनि छन्।
छ,
ती कारणले गर्दाखेरि नजिकको सहरमा बालबच्चा पढाउनका निम्ति र अब शिक्षा दिनको निम्ति के अरे अब स्वास्थ्य, जस्तै अब बिरामी हुन्छ, त्यो बिरामी हुनको लागि पनि नजिकको हुन्छ भनेर चाहिँ यहाँका यो जुन अहिले अव्यवस्थित भनिन्छ त्यो समुदायहरू चाहिँ अव्यवस्थित रूपले चाहिँ सहरको सरकारी जमिनमा चाहिँ भोगचास गर्दै आएकोलाई चाहिँ अव्यवस्थित भनिन्छ। अब यो कारणले गर्दाखेरि अब अहिलेको जुन यो सरकारको नीतिले हामी पनि के भन्छौँ भने हामी पनि सहयोग गर्न तयार छौँ, तर सुकुम्बासी, अव्यवस्थित, दलित, भूमिहीनहरूलाई विस्थापित होइन, पहिला स्थापित गरेर चाहिँ समस्याको समाधान गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यसो भन्दै गर्दा म पनि त्यही क्षेत्रबाट बिलोङ्स गर्दै गर्दाखेरि चाहिँ म सबैलाई जग्गा धनी पूर्जा दिनुपर्छ भन्ने हाम्रो मान्यता होइन, तर त्यहाँको स्थलगत रूपमा रिपोर्टिङ गरेर, स्थलगत रूपमा त्यहाँ चाहिँ सर्वे गरेर चाहिँ वास्तविक सुकुम्बासी को हो, वास्तविक अव्यवस्थित को हो र वास्तविक दलित को हो र भनेर त्यसलाई चाहिँ अब फाइन्ड आउट गरेर त्यहाँ पनि चलखेलहरू धेरै छन्, हामी मान्छौँ चलखेलहरू धेरै छन्। सुकुम्बासीको नाममा हुकुमबासीहरू पनि छन्, विभिन्न किसिमका चलखेलहरू हुन्छन्, राजनीति आडमा विभिन्न किसिमका त्यहाँ उयोहरू हुन्छन्। त्यस्ता किसिमका उयो व्यक्तिहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याएर वास्तविक सुकुम्बासीहरू दिने, तर ढुकुम्बासी व्यक्तिहरूलाई चाहिँ हाम्रो पनि मान्यता उहाँहरूलाई त्यो क्षेत्रबाट निकाल्नुपर्छ भन्ने मान्यता नै हो। तर उहाँहरूको कारणले गर्दाखेरि वास्तविक सुकुम्बासी भूमिहीन दलितहरूको आज इज्जतमा दाग लागेको छ।
आज पीडित भइरहेका छन्।
हजुर हजुर
हजुर, भनेपछि कविजी अब धरानको 17,000 बढी सुकुम्बासी परिवार यतिखेर त्रासमा बाँच्नु परेको छ।
हजुर। अब एक प्रकारको त्रास नै छ, त्रासको बिचमा अहिले हाम्रा यही यो सुकुम्बासी अव्यवस्थित भूमिहीनहरू बाँच्नु परेको छ र यसलाई सरकारले मानवीय संवेदनालाई ध्यानमा केन्द्रित राखेर यो एक प्रकारको मैले त भन्दै आएको छु, यो dozer phobia, Nepal army phobia, Nepal सशस्त्र फोबिया, नेपाल पुलिस फोबिया भइसके जनता।
ओहो हो ओहो हो,
यो किसिमले एउटा चाहिँ अब यसलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ अब सेफ ल्यान्डिङ गर्न सकिन्छ यो समस्यालाई चाहिँ सरकारमा त्यतापट्टि ध्यान जाओस्। यो जुन चाहिँ यो यस्तो यो विभेदकारी नीति र सुकुम्बासीलाई एउटा मानवता सम्म नदेख्ने किसिमको जुन कार्य छ यसलाई तुरन्त बन्द गरेर चाहिँ अर्को पाटोबाट समस्याको समाधान गरिनुपर्छ भन्ने मान्यता राखेका छौँ। र यसो भन्दै गर्दाखेरि अहिले हाम्रो यो सरकारले गरेको कदमप्रति अब संयुक्त राष्ट्र सङ्घ पनि बोलिसकेको छ, होइन, युएन पनि बोलिसकेको छ, यो अमानवीय व्यवहार हो, यसलाई तुरन्त बन्द गर्नुपर्छ भनेर त युएन बोलिसकेको छ संयुक्त राष्ट्रसँग। यसले गर्दाखेरि हाम्रो नेपालप्रतिको एउटा आस्था, नेपालप्रतिको इज्जतमा एउटा दाग पनि लागेको छ। यस प्रकारले त्योतिर पनि ध्यान केन्द्रित गरिदिनु हुन अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई हार्दिक आग्रह गर्दै र अहिले यसो भन्दै गर्दाखेरि हाम्रो सरकारी जग्गा, सरकारी जग्गा भन्छ, सरकारी जग्गा ठिकै छ मान्यौँ, तर सरकारी जग्गामा बाध्यात्मक परिस्थिति र व्यवस्थाले बसेका यी लाखौँ भूमिहीन सुकुम्बासी अव्यवस्थितलाई चाहिँ को हो त, उसको राज्य को हो त? हामी कि त हामी के अरे इन्डिया हौँ कि इन्डियाबाट आएका हौँ कि चाइनाबाट आएका हौँ कि, यो कुरा उठ्छ। सरकारी जग्गा भन्दै गर्दाखेरि त्यो सरकारी जग्गामा बाध्यताले बस्ने व्यक्तिहरू त नेपाली नै हुन् होला नि, ती नेपालीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा पनि ध्यान जाओस् भन्ने हार्दिक आग्रह गर्दछु।
यो अहिले धरानको सबैभन्दा घना बस्ती धरान 5 को देउराली र देउरालीमा जुन खालको खोला किनार भन्दाखेरि चाहिँ सेउती र अँधेरी खोला किनार मात्रै रह्यो।
हजुर, अँधेरी
अब यो खासमा चाहिँ तपाईँहरूले बुझ्नुभएको चाहिँ के छ, जस्तै यो खोला किनार भन्दाखेरि चाहिँ त्यो तपाईँहरू अब यो अव्यवस्थित बसोबासमा अथवा देउराली जस्तो ठाउँमा सबै बस्नेलाई उठाउनु रणनीति हो कि के सङ्केत पाउनु भएको छ तपाईँले चाहिँ अहिलेको राष्ट्रिय जुन काठमाडौँमा देखेको दृश्यले चाहिँ?
त्यो माहौलले चाहिँ एक प्रकारको शङ्का पैदा गरेको छ, होइन?
सरकारी जग्गा भनेपछि ओइलिनी जग्गा।
सरकारी जग्गा भन्नाले प्रति ओइलिनी जग्गामा हामी बसिएको आम हजारौँ अव्यवस्थित सुकुम्बासी भूमिहीन दलितको एउटा शङ्काको घेरामा चाहिँ छौँ। किनभने अब यो धरान 5 भनेको एउटा सङ्घर्षबाट उब्जिएको एउटा विशाल एउटा ठुलो एउटा क्षेत्र हो।
हजुर,
त्यहाँ एउटा सुरु सुरुमा जङ्गल फडानी गरेर, होइन, विकासको बिउ रोप्ने बसोबास भएको क्षेत्र हो।
2038 सालदेखि बसोबास भएको रहेछ
त्यो कारणले गर्दा त्यहाँका हजारौँ मानिसहरू त्यहाँको दुःख भोगाइबाट बसिएको सहर हो। अहिले देख्दै हुनुहुन्छ जुन त्यो सहर परिकल्पनाभन्दा बाहिरको थियो है। यो धरान सहर विकसित हुँदै गर्दाखेरि, गुलजार सहर बन्दै गर्दाखेरि त्यो जुन क्षेत्र अहिले विकसित रूपमा देख्नुभएको छ त्यो यति अन्धकार थियो। त्यहाँ न त बिजुली बत्ती पुगेको थियो, न पानीको व्यवस्था थियो, होइन, न त यातायातको सुविधा थियो। त्यसलाई फाल्टै फाल्टै नजरले हेरिन्थ्यो त्यो ठाउँ। तर त्यहाँका हरेक मान्छेको एउटा परिश्रम दुःख गरेर हरेक प्रत्येक घरबाट हजारौँ लाखौँ पैसा उठाएर आफ्नै व्यक्तिगत पैसाले बनिएको त्यो ठाउँ हो, त्यो भेग हो। र अहिले सरकारले सुकुम्बासी सुकुम्बासी भन्नुहुन्छ, त्यो सुकुम्बासीको लागि त्यहाँ अझै त्यहाँको जनताहरूको जिन्दगीभरको पसिना, जिन्दगीभरको कमाइ त्यहाँ नै गइसकेको छ। यस कारणले गर्दाखेरि चाहिँ बरु यसलाई व्यवस्थापन गर्ने हो, तर व्यवस्थापन कसरी गर्ने र त्यो जुन अहिलेको यो बनिएको यो धरान 5 को त्यो ठुलो घना बस्ती, ठुलो सहरलाई चाहिँ यसलाई विनाश गरेर होइन, बरु यसलाई चाहिँ विकास कसरी गर्ने, जसले गर्दा चाहिँ अहिले प्रत्यक्ष रूपमा धरान 5बाट सबैभन्दा स्थानीय सरकारलाई ट्याक्स पे गर्ने वार्ड पनि अहिले म देख्छु हाम्रो वडा नम्बर 5। किनभने जनघनत्वको हिसाबले र विभिन्न व्यवसायहरू जस्तै त्यहाँका जुन आम मजदुरहरूको आफ्नै किसिमको कारखानाहरू छ र आफ्नै किसिमको मजदुरी सिप कलाहरू छन्, त्यो कारणले उहाँहरूले पनि प्रत्यक्ष रूपमा उहाँहरूले स्थानीय सरकारलाई चाहिँ भ्याट पे गरेर जस्तै कर दिएर उहाँहरू चाहिँ अगाडि बढ्नुभएको छ।
जनघनत्वको हिसाबले।
यो कारणले स्थानीय सरकारमा सबैभन्दा राम्रो ट्याक्स पेयरको रूपमा हाम्रो वडा नम्बर 5 पनि अहिले आएको छ।
तर अब यो कस्तो भने यहाँले अघि भन्नुभयो सबै चाहिँ सुकुम्बासी पनि छैनन् भन्नुभयो।
हजुर,
जस्तै अब कति हुकुमबासीको कुरा, जस्तै धरानमा सबैभन्दा ठुलो घना बस्ती सायद 5 पछि 11 होला होइन, 17, 17 अनि 11, 16 भनेपछि अहिले धरान चाहिँ सरकारको निर्णयबाट आक्रान्त र त्रासित भइरहेको बेलामा अब यो समिति बनेको छ, यो समितिले अब के गर्छ त?
17 हो, 17, 11, 16। हजुर, अब हामी यो समितिले जुन आज बनेको छ, हाम्रो म चाहिँ वडा नम्बर 5 को विषयमा मात्रै बोल्छु, अरू अरू वडा के गर्नुहुन्छ मलाई थाहा छैन, तर हामी वडा नम्बर 5 को 5मा मात्रै हो, हाम्रो 5 नम्बर वडाको मात्रै हो।
ए यो तपाईँको बनेको चाहिँ 5मा। हजुर,
अब हामी चाहिँ कसरी अगाडि बढ्छौँ भने स्थानीय सरकारलाई र हाम्रो जुन तत्त निकायहरू जस्तै हाम्रो के अरे इलाका प्रशासन कार्यालयमाथि सत्य तथ्य बुझ्न जानेछौँ। वास्तविक सरकारबाट सर्कुलर आएको के हो र हाम्रो वडा नम्बर 5 को अवस्था के छ भनेर हामी आधिकारिक डेटा माग्छौँ र त्यहाँको माग्ने सिलसिला स्थानीय सरकारलाई पनि हामी भन्नेछौँ। त्यस्तै गरी सिडिओ कार्यालय यदि भएन भने हामी यिनीहरूसम्म गएर हाम्रो धरानको माहौलको बारेमा जस्तै नेपाल सरकारको के छ त तयारी, त्यो बारेमा बुझ्नेछौँ।
अब तपाईँहरूकोमा यो लगत सङ्कलन गर्ने कुरामा मन्त्रालयबाट पत्र आयो नगरलाई, वडासम्म पुग्यो।
हजुर पुग्यो।
वडा पछाडि लगत सङ्कलनमा जनप्रतिनिधि अथवा स्थानीय सरकारले अलिक वास्ता नगरेपछि इलाका प्रहरी कार्यालयलाई पत्र पठाएर इलाका प्रहरी कार्यालयले स्थानीय सरकारलाई पत्रचार गर्यो। त्यस पछाडि लगत सङ्कलन गर्न नजाँदाखेरि प्रहरी आफै गयो भन्ने तपाईँको बस्तीमा नि आयो।
यो बारेमा म अनभिज्ञ छु, किनभने मेरो बस्तीमा आएको छैन यस्तो तथ्याङ्क।
अनि सेनाको कुरा छ नि त, त्यो चाहिँ के छ?
हजुर, वास्तवमा भन्नु यो एकदमै दुर्भाग्यपूर्ण भन्छु म। एउटा सोझा सिजा भन्नाले सोझा सिजा जनताको एउटा भनौँ न एउटा दुःख लाग्छ यसो भन्दाखेरि, एउटा सुकुम्बासी अव्यवस्थित बसेको हजारौँ पीडित समुदायमाथि जस्तै भन्नाले नेपाल आर्मी नै लगाउनु भनेको दुर्भाग्य हो। नेपाल आर्मीको काम त सार्वभौम राष्ट्र नेपालको एउटा रक्षा गर्ने, सिमानाको रक्षा होइन, आपद विपद नेपाल जस्तै राष्ट्रमा भइपर्ने आपतकालीन समयमा चाहिँ सेना खटिनुपर्ने बेलामा अहिलेको यो सोझा सोझा निहत्ता आम सोझा सिधा नागरिकमाथि सेना चाहिँ बाहिर निस्किनु भनेको यो देशकै लागि दुर्भाग्यपूर्ण हो जस्तो लाग्छ।
सिमानाको रक्षा गर्ने हो।
त्यसै कारणले गर्दा पनि आज यो जुन यो हाम्रो अहिलेको सरकारले कतै कतै आफ्नै उयो जस्तै वार्ताको माध्यमबाट हल हुने समस्या चाहिँ भनौँ न अब राज्यका त्यस्ता यो सुरक्षा निकायहरू चाहिँ बाहिर निकालेर आफ्नै नेपालीहरूमाथिको यो दमन चाहिँ एकदम सोच्न पनि सकिँदैन, यो एकदम दुर्भाग्यपूर्ण छ।
अब कविजी, एउटा कस्तो त्रासमय अवस्था छ, भानुचोकमा श्रम संस्कृति पार्टीको नियमित प्रदर्शन छ, विरोध छ, खबरदारी छ।
हजुर
धरानमा निकै ठुलो जुलुस निस्कियो एक दिन,
हजुर हजुर।
तर त्यस पछाडि दलहरू त चुपचाप छन् नि त।
मैले पनि भन्दै गरेँ, अब हामी पार्टी जाति भाषा धर्मभन्दा माथि उठ्यो, यो हाम्रो भनेको साझा समस्या हो। यो समस्यालाई हल गर्नलाई हामीले अब पार्टी जाति भाषा धर्म भनेर होइन, एउटै छाता मुनि रहेर चाहिँ यसको बर्खिलापमा यो सरकारको कदमको विरुद्धमा हामी खुलेर नै हामी अगाडि आउनुपर्छ। वास्तविक के हो, सरकारले चाहेको के हो होइन। अब हजारौँ सुकुम्बासीले अहिले मात्रै तपाईँले जस्तै आँकडा 17,000को हाराहारीमा आकलन गर्दाखेरि ती यस्ता ती व्यक्तिहरूलाई त्यो अव्यवस्थित सुकुम्बासी दलित वर्गको समुदाय 17,000लाई कहाँ चाहिँ स्थापित गर्ने हो? स्थापित गर्ने ठाउँ हामी चाहन्छौँ विस्थापित भन्दा पनि स्थापितको नीति अगाडि आओस्। हामी पनि यो देशको यो नेपालको सार्वभौम नेपाली नागरिक हौँ। यो देशमा हाम्रो पनि बाँच्न पाउने अधिकार छ होइन। अरू नेपाली जस्तै जग्गा धनी पूर्जा हुनेहरूको मात्र यो देश होइन, एउटा सोझो सिधा जनताको पनि देश हो होइन। त्यो कारणले गर्दाखेरि अहिलेको सरकारलाई म अहिले पनि के भन्न चाहन्छु भने वडा नम्बर 5 मा मात्रै अहिलेको सरकारको नेतृत्वमा जुन सम्हाल्नु भएको छ उहाँको पार्टीलाई करिबन 700 मत गएको छ। त्यो 700 मतको अहिलेको सरकारले चाहिँ उयो गर्ने कि नगर्ने, त्यो भोटको कदर गर्ने कि नगर्ने होइन। तपाईँलाई 2/3 सरकार ल्याउनमा त यो अहिले जुन त्यो सुकुम्बासी भनाउँदाको त हजारौँ तपाईँको सपोर्ट छ, तर आज तिनै समुदायलाई तपाईँले डोजर लाएर चाहिँ यो तपाईँले यो तपाईँको उहाँ तपाईँहरूलाई दिएको भोटको कदर गर्दै हुनुहुन्छ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि तपाईँको भोटरको लाई पनि कदर गरेर शान्तिपूर्ण रूपमा अरू अरू प्रक्रिया अपनाएर अहिलेको यो सुकुम्बासी नेपालभरको सुकुम्बासी समस्यालाई समाधान गर्ने धेरै पाटाहरू छन्, त्यो पाटाहरूमा चाहिँ तपाईँहरू अगाडि बढिदिनु हुन अनुरोध गर्दछु।
र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरू जो चाहिँ अत्यन्त त्रसित हुनुहुन्छ होइन, अब त्रासमा बाँचिरहनु भएको छ, आज भोलि कहिले मेरो घर भत्काउँछ, डोजर लाग्छ भनेर भनिरहने त्रासित मान्छेहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ? तपाईँ एउटा नेतृत्वमा हुनुहुन्छ।
मलाई लाग्छ अब अरू जिल्लाको सवालमा मलाई थाहा छैन, तर यो सुनसरीको सवालमा हामी जति पनि पीडित वर्ग छौँ होइन, त्यो पीडित वर्गको पक्षमा अहिलेका हाम्रो माननीय क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 का माननीय श्री अर्क साम्पाङज्यू पनि लाग्नुभएको छ। उहाँ पनि हाम्रो पक्षमा हुनुपर्छ, सुकुम्बासीलाई विस्थापित गर्नु हुँदैन, स्थापित गर्नुपर्छ भनेर लाग्नुभएको छ। त्यस्तै गरेर स्थानीय सरकार प्रमुख अहिलेका मेयर ऐन्द्र विक्रमजी बेगाज्यू पनि उहाँ पनि सरकारले यो दमन गर्नु हुँदैन र उहाँले त भनी पनि सक्नुभएको छ, यो म मेरो कार्यकाल रहन्जेलसम्म यो धरानमा र मेरो टेरिटोरीभित्र डोजर चल्न दिने छैन भन्ने वक्तव्य जारी गरिसक्नु भएको छ। किनभने उहाँ पनि यही समुदाय मार्फत हुनुहुन्छ, उहाँ पनि सुकुम्बासी अव्यवस्थित उहाँ पनि हो, किनभने त मेरो नजिकै हामी छिमेकी हो है, त्यस कारणले गर्दा उहाँ पनि हाम्रै सपोर्टमा हुनुहुन्छ।
नै हो, उहाँ
त्यसै गरेर मलाई चाहिँ मेरो चाहिँ विनम्र आग्रह के छ भने अहिलेका यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय नेतृत्वमा हुनुहुने सरेन खिउबा तामाङज्यू, तपाईँसँग म धेरै मैले सहकार्य गरेको छु। तपाईँ भनेको एउटा भन्छ नि के अरे आवाजविहीनहरूको आवाज हो। तपाईँ आफ्नो पार्टीमा हुँदै गरेको क्रियाकलापलाई नजिकबाट हेर्दै गर्दाखेरि सकारात्मक कुरोलाई समर्थन गर्नुहुन्छ, नकारात्मक कुरोलाई तपाईँले जहिले पनि अब्जेक्सन गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। त्यो कारणले गर्दाखेरि तपाईँको क्षेत्रमा भएको यो आदिवासी यो भूमिहीन दलित समुदायमा तपाईँको पनि आवाज आउनु पर्यो अब होइन। तपाईँले आफ्नो नेतृत्वलाई आफ्नो दुई तिहाई सरकारमा आफ्नो पार्टीले नेतृत्व गरेको सरकारलाई सुनसरी क्षेत्र नम्बर 1 को बारेमा वास्तविक कुराहरू चाहिँ त्यहाँसम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्छु। तपाईँ गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। तपाईँसँग मैले सहकार्य गरेको छु। तपाईँ पार्टीको यसम्यान बन्नुहुन्न र तपाईँ जस्तो आँटी हाकी स्वभावको नेतृत्व हुनुहुन्छ र मलाई विश्वास छ तपाईँले यो आम सुनसरीको यो जुन अहिलेको माहौल छ, सिनेरियो जे छ, यसलाई नजिकबाट निहालेर वास्तविक सत्य तथ्य कुरो चाहिँ आफ्नो सरकार जुन तपाईँको टिमबाट तपाईँको पार्टीबाट बनेको सरकारलाई पुर्याइदिनु हुनेछ भन्ने विश्वास लिएको छु।
हस् कविजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल नमस्कार, ल धन्यवाद।
हस्।